गठबन्धनबाट अलग भएपछि बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा एउटै विमानमा यात्रा गरेर कैलाली आइपुगेका छन्। दुवै नेताहरू एकै विमानमा आउँदा धनगढीमा एकै विशिष्ट कक्षमा भेटघाट पनि भयो। बिहान 10 बजे धनगढी अवतरण गर्दा उनीहरूलाई सँगै आएको देख्नेहरू विभिन्न टिक्का टिप्पणी गरेका छन्।
नेपाली काङ्ग्रेसको नेत्री एवं परराष्ट्र मन्त्री आरजु देउवा राणा पनि त्यही जहाजमा आउनुभएको छ। अब हिजो निर्वाचन लड्दाखेरि सँगसँगै गठबन्धन गरेर गएका हामी दुई पार्टीका नेता कार्यकर्ताहरू आज एयरपोर्टमा थुप्रै सङ्ख्यामा उपस्थित हुने कुराले पनि यसले एउटा खालको भाव चाहिँ अवश्य लैजान्छ जस्तो हामीलाई लागिराखेकै छ।
आफ्ना नेतालाई स्वागत गर्न दुवै दल काङ्ग्रेस र माओवादीका कार्यकर्ता धनगढी विमानस्थल पुगेका थिए। दुवै पक्षका कार्यकर्ताहरू आफ्ना नेताहरूलाई एकै विमानमा आएकोले केही कुराकानी अवश्य भएको अनुमान लगाए। यसबारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग जिज्ञासा राख्दा आरजुसँग खालि हाई हेलो मात्रै भएको छोटो प्रतिक्रिया दिए।
नेपाली काङ्ग्रेसी नेत्रीसँगै सँगसँगै हुनुहुन्छ।
हेलो हाई भयो।
पछिल्लो समय काङ्ग्रेस माओवादीको गठबन्धन टुटेपछि धेरैपछि अहिले सँगै भेटिने समय जुरेको थियो। विमानस्थलमा भएका सबै नेता कार्यकर्ताहरू आफ्ना नेतालाई स्वागत गर्न भए पनि कार्यकर्ताबीच भेटघाट भएको थियो।
पार्टी अध्यक्ष प्रचण्डज्यूको पनि आगमन सँगसँगै भएको हुनाले यो व्यापक भिडभाड, कार्यकर्ता दुवै पार्टीको ठुलो भिडभाड देखिएको छ। यहाँ चहलपहल निकै बढेको छ।
एकै गन्तव्यको यात्रामा भएपछि प्रचण्ड र आरजुको यो संयोगलाई सामान्य नै लिँदा उचित हुने धारणा राख्नेहरू पनि छन्, किनभने बाटो फरक हिँडेपछि तत्काल कुनै सम्भावना यी दुई दलबीच छैन। यसअघि परराष्ट्र मन्त्री आरजु नयाँ दिल्ली जाँदा पनि संयोगले प्रचण्डका दुई पुत्रीहरू रेणु र गङ्गा एउटै होटलमा बसेका थिए।